गुल्मी सेवा समाज कतारले होइन 2,48,000 पैसा तपाईँलाई सहयोग गर्नुभयो। तपाईँको यो ठाउँमा आएर स्कुलमा आउनुभयो, यो कार्यक्रममा आउनुभयो, पैसा लिनुभयो तपाईँले?
हजुर हजुर हजुर
लिनुभयो है। यसभन्दा अगाडि तपाईँलाई सहयोगहरू आएको थियो?
हजुर हजुर
आएको थियो है। सहयोग आएकै पैसाले तपाईँले उपचार गर्नुभयो होइन?
हजुर गर्दैछु। हजुर हजुर।
अझ पनि गर्दै हुनुहुन्छ। यदि तपाईँले होइन यो मिडियाहरू नभएको भए अनि यस्ता सहयोग गर्ने सहयोगी दाता नभएको भए आज तपाईँको छोराको भविष्य के हुन्थ्यो होला सोच्नु भएको थियो?
सोच्न त यत्तिको ठिक होला, अब सन्चो हुन्छ भन्ने डाक्टरले गर्न सकुला भन्ने थिएन मलाई नै।
थिएन है। आज तपाईँलाई खुसी लागेको छ यसरी पैसा सहयोग आउँदा?
पैसा सहयोग गर्नु आएर मेरो छोरो बाँच्ने भयो भन्ने मलाई धेरै खुसी छ।
तपाईँको छोरीले भाइलाई काखमा राखेर रोएको दृश्य हामी देख्यौँ होइन।
हजुर
आज त्यो दृश्य देखेर हुन त कसको बहिनी, कसको दिदी अनि कसको बा आमा खुसी छन् हुन्छन् होला र होइन, छोरा बिरामी हुँदा आज तपाईँले मिडियालाई फेला पार्नु हेर्नु अनि त्यसरी यस्ता गुल्मी सेवा समाज कतार जस्ता व्यक्तिहरू संस्थाहरू फेला पार्नु तपाईँको लागि त भाग्यको कुरा होइन र होइन?
हजुर हो।
के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई?
उहाँहरूलाई मेरो छोराका लागि मेरो छोरा ज्यान बचाइदिनु भयो, उहाँहरूलाई कहिले दुःख कष्ट नहोस्, सधैँ धन दर्बले कहिले नछोडोस् भन्न चाहन्छु।
नरुनु आमा।
अब हामी यस्तै अवस्थामा जस्तो अवस्थामा छौँ त्यस्तैमा गुज्रिनुपर्छ। हाम्रो नेपाल सरकार पनि त्यति चाहिँ गरिब भएको कारणले गर्दाखेरि खासै जल उद्धार गर्नुपर्ने हो, त्योसम्म पनि गर्न सकिरहेको स्थिति छैन। सामान्य उपचार खर्चले अथवा सामान्य राहत सहयोगले अब उहाँहरूको चाहिँ आफ्ना आवश्यकताहरू परिपूर्ति हुने सम्भावना छैन। त्यसकारण यहाँ अहिले भर्खरै ठुलो ठुलो धनराशि लिएर हामी सामान्य परिवारका मान्छेलाई यति भन्नु ठुलो राहत हो। 2,48,000सम्मको यहाँ चाहिँ राहत वितरण गर्नुभएको छ। त्यसकारण उहाँहरूले हाम्रो परिवारलाई पनि त्यतिले सायद उपचार गर्नको लागि अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने स्थितिबाट पनि हामी मुक्त हुन्छौँ र उहाँहरूले पनि त्यत्रो धनराशि दिएपछि हामी उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
हरेक चिजमा पोलिटिक्स मिसाउने बानी छ, यो चाहिँ एकदमै नराम्रो बानी हो। र साथीहरूले पनि एउटा चाहिँ नितान्त जुनै पनि पार्टी आओस् या चाहे काङ्ग्रेसको होस्, माओवादीको होस्, एमालेको होस्, एटलिस्ट आफ्नो ठाउँमा गर्ने कामलाई चाहिँ नितान्त उहाँहरूको पनि एउटा चाहिँ समाज नै हो नि, सेवा गर्ने भनेर आउनु भएको हो। यहाँको जनप्रतिनिधि भएर हामीले चाहिँ केही होला, हामीलाई केही सुविधा मिल्ला भनेर त उहाँलाई जिताएर पठाएको हो भने उहाँले पनि एटलिस्ट यो ठाउँमा के के कमी कमजोरीहरू छन् अथवा के के यहाँको आवश्यकता हो, पक्कै पनि उहाँले चाहिँ उहाँभन्दा माथि केन्द्रमा हुन्छ अथवा जिल्लामा हुन्छ, त्यहाँ कुरा राखेर यो सबै गरिदिनु भयो भने अलिकति पीडितहरूलाई अथवा हामी जस्तो गरिब परिवारलाई चाहिँ केही राहत मिल्थ्यो भन्न चाहन्छु।
मिडिया कर्मीहरूलाई नै धन्यवाद, हृदय धन्यवाद दिन्छु। उहाँहरूकै सहयोगबाट चाहिँ कुना कुना विदेशहरूमा चाहिँ उहाँहरूले खबर पठाइदिनु भयो र नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो पीडित अवस्थामा रहेको भनेर अब पैसाहरू सङ्कलन गरेर अब चाहिँ नेपाली चेलीहरूको उद्धार गरिराख्नु भएको छ, आगोलागीहरूको उद्धार गर्नुभएको छ, अनि चाहिँ त्यस्तै मुटु पीडितहरूको उद्धार गरिराख्नु भएको छ। अब यस्तो हाम्रा आदरणीय मित्रहरू, आदरणीय दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई हामीले हृदयदेखि नै सम्मान गर्छौँ।
एकदम हामीहरूले एक दिनको सेलेरी दिँदाखेरि कसैको जिन्दगी बन्छ भने हामीले दिनुपर्छ। हामीहरू बसिरहेका छौँ विदेश, अझै पनि केही समय बसौँला।
GTV हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शक यति बेला म गुल्मी जिल्लामा छु र गुल्मी जिल्लाका विभिन्न खालका पीडितहरूको घर घरमा हामी डुल्दै अहिले चाहिँ समग्रमा सबै पीडितलाई एकै ठाउँ राखेर राहत बाँड्ने कार्यक्रममा छौँ। जुन गुल्मी सेवा समाज कतारले पठाएको रकम सँगसँगै उहाँले उठाएका ती राहत रकमहरू आफै लिएर यो ठाउँमा आउनुभएको छ। विशेष सम्मान गर्न चाहन्छु जुन आफू आफ्नो स्वदेशलाई छोडेर विदेशमा गएर आफूले खाई नखाई कमाएको पैसा दिन दुखीहरूको लागि आज बाँड्दै अनि उहाँहरूको आँसु पुछ्दै यो ठाउँमा आउनुभएको छ। आफू विदेशमा कमाएर आफ्नो लागि मात्र नसोचेर दिन दुखीहरूको लागि उहाँहरूले सोचिरहनु भएको छ। गुल्मी सेवा समाजका कतारका गुल्मी सेवा समाज कतारका कोषाध्यक्ष देव लम्साल हुनुहुन्छ, उहाँलाई विशेष सम्मान गर्न चाहन्छु। यस्तै गरी गुल्मी सेवा समाजका कतारका प्रमुख सल्लाहकार झविन्द्र आचार्य, त्यस्तै गरी सहसचिव दर्शन सुनार हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज ती दिनदुखीहरूलाई चाहिँ दसैँको उपलक्ष्यमा उहाँहरूले पनि मिठो मसिनो खानु लाउनु पर्नुपर्छ र उहाँको आँसु देखिसके पछाडि उहाँको आँसु पुछ्नुपर्छ भनेर विदेशमा रहेर पनि आफूले दसैँ मनाउने यो समयमा कहीँ कहीँ विदेशबाट स्वदेशमा आइसके पछाडि घुम्नको लागि आफन्तजनहरूसँग रमाइलो गर्नको लागि धेरै तयारी गरिरहनु भएको छ तर उहाँहरू अहिले दिनदुखीहरूको घर घरमा पुग्नु भएको छ र यसरी घर घरमा पुगेर राहत रकमहरू बाँडिरहनु भएको छ। उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु। यस्तै गरी सहयोग जो जसले पठाउनु भयो सबैलाई विशेष सम्मान गर्न चाहन्छु। आज हामी चाहिँ हाम्रो साथमा हुनुहुन्छ टोपला अधिकारी हुनुहुन्छ। उहाँको चाहिँ घर गोठ अनि गाई बाख्रा सबै जलेर नष्ट भएको थियो। उहाँहरूलाई राहत रकम उहाँले बुझिसक्नु भएको छ। नमस्कार,
नमस्कार हजुर।
टोपला अधिकारी होइन, तपाईँको घर जल्यो हो?
हजुर। घर बङ्गालो सबै जलेका हुन्।
ए, घरमा के के पर्यो तपाईँको जल्दाखेरि?
घरमा त तिनी बाख्रा जले, मान्छे त जलेको होइन,
भनेपछि बाख्राहरू अन्न पानी सबै जल्यो, कपडाहरू पनि सबै जल्यो है।
सब जलेको, कपडा गहना पैसा कसरी लाग्यो भने थाहा भएन।
कसरी आगो लाग्यो तपाईँको? थाहा भएन है। अनि घरमा आगो लाउँदा साह्रै पीडा भयो।
भयो त।
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
हामी घरमा हामी दुईजना नाति बुहारी छ।
आज तपाईँलाई यति धेरै रकम 1,85,000 होइन, यति धेरै रकम तपाईँलाई अहिलेसम्म कसैले सहयोग गरेको थियो तपाईँलाई?
खै अब गऱ्यो होला नि,
अहिलेसम्म यति धेरै ठुलो रकम कसैले सहयोग गर्नुभएको थियो तपाईँलाई आगोमा परिसके पछाडि?
नै गरे
गर्नुभएको थिएन है। के भन्न चाहनुहुन्छ सहयोग दिने जुन संस्थाहरूको, जुन गुल्मी सेवा समाज कतार जुन छ होइन, तपाईँको घरमै यहाँ आएर तपाईँलाई राहत दिनुभयो, संस्थालाई अनि सँगसँगै उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के राम्रो भन्न पऱ्यो के भन्ने, हामीलाई धेरै दुःख गर्न हो, पीडा गर्न हो, आफ्नो पैसा ल्याएर बाँड्दिन हो दुखी उसलाई, त्यही भन्न पऱ्यो के भन्ने।
हस् हुन्छ, यो पैसाको सदुपयोग गर्नुहोला होइन, राम्रो ठाउँमा लगानी लगाउनु होला है। हेर्नु त, यति दुःख गरेर कमाएको पैसा हो होइन, यदि दुःख गरेर कमाएको पैसा तपाईँको हातमा परेको छ, यो पैसाले चाहिँ भोलि टोपलाले चाहिँ यो पैसाले केही गर्यो रे भनेर चाहिँ सुन्न पाइयोस् हुन्छ।
होस् हजुर।
दर्शकवृन्द, यति बेला हाम्रो साथमा हुनुहुन्छ हेमकला गिरी, जसले उहाँको छोराको मृगौला फेल भएको थियो र जक्सन गिरी भनेर तपाईँले चिन्नुहुन्थ्यो। हामी सबै मिडियाकर्मी, हामी गुल्मीले मिडियाकर्मीहरूले चाहिँ यसरी उहाँहरूको घर घरमा पुग्ने गर्छौँ, दिनदुखीहरूको घर घरमा पुग्ने गर्छौँ। मैले सबैलाई यो अनुरोध गर्छु कि तपाईँको घर छेउमा पनि यस्तै पीडित कोही हुनुहुन्छ भने मिडियालाई सम्पर्क गर्ने काम गर्नुहोला। तपाईँले त्यो ठुलो पुण्य तपाईँलाई मिल्नेछ। तपाईँले भनेको आधारमा हामी त्यहाँ पुग्ने हो र यस्ता दिनदुखीहरूले राहत पाउने हो। तपाईँले भन्नै भन्नु भएन हामीलाई कुन ठाउँमा कुन पीडित छ भन्ने हामीले म्यासेज पाएनौँ, त्यो जानकारी पाएनौँ भने त्यस्ता व्यक्तिहरूको आवाज हामीले उठाउन सक्दैनौँ अनि ती पीडितहरू सदाको लागि पीडित हुन्छन्। त्यसैले तपाईँ सबैले यो भिडियो हेरिदिनुहुन्छ भने तपाईँको घर ठाउँमा कोही पीडित हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। जक्सन गिरी तपाईँको छोरा होइन, कस्तो छ छोराको अवस्था?
हजुर। पहिलाभन्दा थोरै केही बिसेक भयो।
केही विषय भएको छ?
हजुर।
अनि चाहिँ हस्पिटल लानु भएको थियो?
हजुर, अलि अघि ल्याएर
डाक्टरले के भन्नुभएको छ?
ठिक हुन्छ तर समय लाग्छ भन्नुभयो।
ठिक हुन्छ?
समय लाग्छ।
तपाईँलाई यति बेला गुल्मी सेवा समाज कतारले होइन 2,48,000 पैसा तपाईँलाई सहयोग गर्नुभयो। तपाईँको यो ठाउँमा आएर स्कुलमा आउनुभयो, यो कार्यक्रममा आउनुभयो, पैसा लिनुभयो तपाईँले?
हजुर।
लिनुभयो है?
हजुर। हजुर।
यसभन्दा अगाडि तपाईँलाई सहयोगहरू आएको थियो?
हजुर।
आएको थियो है।
हजुर।
सहयोग आएकै पैसाले तपाईँले उपचार गर्नुभयो होइन?
हजुर, गर्दैछु। हजुर।
अझ पनि गरिदिनुहुन्छ।
हजुर।
यदि तपाईँले होइन यो मिडियाहरू नभएको भए अनि यस्ता सहयोग गर्ने सहयोगी दाता नभएको भए आज तपाईँको छोराको भविष्य के हुन्थ्यो होला सोच्नु भएको थियो?
सोच्न त यत्तिको ठिक होला, अब सन्चो हुन्छ भन्ने डाक्टरले गर्न सकुला भन्ने थिएन मलाई नै।
थिएन है। आज तपाईँलाई खुसी लागेको छ यसरी पैसा सहयोग आउँदा?
पैसा सहयोग गर्नु आएर मेरो छोरो बाँच्ने भयो भन्ने मलाई धेरै खुसी छ।
तपाईँको छोरीले भाइलाई काखमा राखेर रोएको दृश्य हामी देख्यौँ होइन।
हजुर।
आज त्यो दृश्य देखेर हुन त कसको बहिनी, कसको दिदी अनि कसको बा आमा खुसी छन् हुन्छन् होला र होइन, छोरा बिरामी हुँदा आज तपाईँले मिडियालाई फेला पार्नु हेर्नु अनि त्यसरी यस्ता गुल्मी सेवा समाज कतार जस्ता व्यक्तिहरू संस्थाहरू फेला पार्नु तपाईँको लागि त भाग्यको कुरा होइन र होइन?
हजुर हो।
के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई?
उहाँहरूलाई मेरो छोराका लागि मेरो छोरा ज्यान बचाइदिनु भयो, उहाँहरूलाई कहिले दुःख कष्ट नहोस्, सधैँ धन दर्बले कहिले नछोडोस् भन्न चाहन्छु।
नरुनु आमा, के गर्ने, दुःख त छ होला आफ्नो छोरा त्यो अवस्थामा पुग्दा होइन। आज छोरा बाँचिरहेको छ होइन, यदि कोही नभएको भए मेरो छोरा केही हुन्थ्यो कि पहिल्यै भन्ने हुन्छ?
हजुर हुन्छ।
घरमा को को हुनुहुन्छ?
घरमा दुईवटा बाबु दुईटी नानी, हामी बुढाबुढी छौँ।
अहिले सानो तपाईँको जक्सनको दिदी पनि खुसी हुनुहुन्छ अहिले त है?
हजुर
भाइ अलिकति सन्चो हुँदाखेरि।
हजुर हो।
ए, कहाँ उपचार गराउनु भएको छ?
काठमाडौँ बालकान्ति।
काठमाडौँ है। हस् हुन्छ, राम्रोसँग उपचार गर्नुहोला। भोलि अझै केही समस्या भयो भने हामीलाई भन्नुहोला है। गुल्मी सेवा समाजको दाइहरूको नम्बर टिपेर लानुहोला है। हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर हुन्छ।
हस्।
हजुर हुन्छ।
दर्शकवृन्द, हामी सबैको भगवान अहिले गुल्मीमा आइरहनु भएको छ। उहाँ आफै पनि गुल्मीली बासिन्दा हुनुहुन्छ। आफू विदेशको कतारमा रहेर पनि हाम्रा दिनदुखीहरूलाई सहयोग गर्दै आउनु भएको छ। आज उहाँहरूले सङ्कलन गरेको पैसा आज गुल्मी सेवा समाजद्वारा हामीलाई बुझाउनु भएको छ। हाम्रा पीडितहरूलाई चाहिँ बुझाउँदै आइरहनु भएको छ। हाम्रो साथमा उहाँ हुनुहुन्छ, झविन्द्र आचार्य हुनुहुन्छ। स्वागत छ फेरि पनि।
धन्यवाद।
अनि तपाईँले यो परिवारको लागि सहयोग उठाउनु भयो होइन, विशेष गरी कहाँ कहाँका मान्छेहरू सहयोगमा आबद्ध हुनुहुन्छ?
हजुर, अब विशेष गरी भन्नुपर्दा म विगत लामो समयदेखि लगभग 15 वर्ष भयो म कतारमा कार्यरत छु र मलाई साथीहरू अथवा संस्था समाज यसरी सहयोग गर्नुपर्छ भन्ने सबै चिजहरू सिकाउने हाम्रो गुल्मी सेवा समाज कतार नै हो।
हजुर।
र विगतको लगभग 10 वर्षदेखि म संस्थामा कार्यरत छु र संस्थामा आबद्ध भइसकेपछि साथीहरू सहयोगहरू के कसरी गर्ने अथवा साथीहरूसँग कसरी नजिकको नाता जोड्ने अथवा कसरी सहयोग सङ्कलन गर्ने भन्ने विषय त्यहाँबाट बुझियो।
हजुर। हजुर।
र अहिले गुल्मी सेवा समाज कतारले यहाँहरूलाई मात्रै नभएर हाम्रो 2-4 दिन पहिला अरू अरू गाउँपालिकाहरूमा पनि राहत हस्तान्तरण गर्ने कार्यक्रम गरेको थियो।
हो।
र आफ्नै ठाउँमा हामी सबै अघि हाम्रो सेमलालजीले भन्नुभयो हामी सम्पन्न परिवारको कोही पनि छैनौँ, हामी सबै दुखी गरिब नै हो र भगवानको कृपा र हजुरहरूको सबै मायाले गर्दा म कतारमा कार्यरत छु।
हो।
र मैले यसरी एउटा आफ्नो संयोजकतामा उहाँहरूको पैसा सङ्कलन गरेर यसरी हस्तान्तरण गर्न पाउँदा म पनि एकदमै आभारी छु। यो पनि एउटा पुण्यकै काम हो भन्नु पर्यो।
हो।
र भोलिका दिनहरूमा पनि यदि कोही यस्तो दुखी पीडितहरू हुनुहुन्छ भने मेरो नम्बर अलमोस्ट उपस्थित साथीहरूसँग छ र मलाई सम्पर्क गर्न सक्नुहुन्छ र मैले हाम्रो संस्थामा ती कुराहरू राखेर जसरी उहाँहरूको रकम हस्तान्तरण सङ्कलन गरेर हस्तान्तरण गरियो त्यसरी जति सकिन्छ यति नै भन्ने चाहिँ हुँदैन, कोही थोरै हुन्छ कोही धेरै हुन्छ, तर सहयोग त सहयोग नै हो। भोलिका दिनमा पनि हामीले गर्न सक्ने एउटा हाम्रो समाजमा हामीले भनेर अथवा हामीले गरेर हुने ठाउँमा हामी एकदमै तत्पर छौँ। जहिले पनि हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
गुल्मी जिल्ला लगायत अन्य अन्य जिल्लामा पनि तपाईँले सहयोग गर्दै रहनु भएको छ होइन?
हजुर,
त्यसो त आफै तपाईँ रोजगारको सिलसिलामा चाहिँ विदेशमा हुनुहुन्छ। स्वदेशमै केही भएको भए तपाईँ अझै स्वदेशमै केही गर्नुहुन्थ्यो होला होइन? अझै झन् धेरै दिन दुखीहरूको मलमपट्टि तपाईँले लाग्नुहुन्थ्यो होला।
एकदम।
आज राज्यले गर्नुपर्ने काम तपाईँको संस्थाले र तपाईँले गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ स्थानीय तहलाई, यो राज्यलाई के भन्न चाहनुहुन्छ?
अब स्थानीय तह र राज्यको अलिकति मलाई यो पोलिटिक्स चाहिँ नेपालको एकदमै अक्तिलो, म अक्तिलो नै भन्न चाहन्छु। अब नेपालमा व्यवसाय त पोलिटिक्स नै हो, अरू त छोटामोटा काम कार्यहरू गर्ने हो। मेन चाहिँ पोलिटिक्सबाट नै माथि उठेको छ नेपाल। तर पोलिटिक्समा पनि साथीहरूले या कुनै पनि पार्टीको साथीहरूले यदि सबै कुराहरूलाई चाहिँ हामीले एउटा विदेशमा कतारको जस्तो 55-50 डिग्रीको घाममा गएर हामीले आफ्नो खुन पसिना बगाएर हामीले चाहिँ कोही दुखी पीडितलाई यसरी मलम लगाउन सक्छौँ भने पक्कै पनि राज्यसँग त्यति कमजोर त छैन होला। आफ्नो स्थानीय आफ्नो ठाउँमा केही राम्रो हस्पिटलहरू अथवा केही सुविधाहरू गरिदियो भने त उहाँहरूलाई पनि सहज हुन्थ्यो। र म आशा गर्छु कि मालिका गाउँपालिका हाम्रो वडा नम्बर 5 मा चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ सेमलाल गिरीज्यू। मैले चाहिँ योभन्दा पहिला पनि एउटा एम्बुलेन्स ल्याउनु पर्यो भनेर मैले उहाँलाई कुरा राखेको थिएँ, तर हाम्रो यो 5 नम्बरमा चाहिँ हिलेमा स्वास्थ्य चौकी हाम्रो हिलेमा छ कि होइन स्वास्थ्य चौकी, अनि हिलेमा स्वास्थ्य चौकी छ, छापामा छैन भन्ने कुरो भयो। त्यो भएर त्यो आएको एम्बुलेन्स पनि मैले ल्याउन सकिनँ। यो भनेको एकदमै दुःख लाग्दो कुरा हो। एटलिस्ट तपाईँ एउटा हाम्रो डाँडा वारी र वारी र पारी भएको एउटा यो मालिका गाउँपालिका 5 मा एटलिस्ट छापामा पनि एउटा स्वास्थ्य चौकी भइदिएको भए सायद अरू अरू सहयोगहरू पनि एम्बुलेन्स भए। अब अहिले भर्खरै कोही बिमारी भयो भने हाम्रो छापामा एम्बुलेन्सै छैन, तर कमसेकम मैले एउटा यो प्रोसेस चाहिँ गरिसकेको थिएँ र लगभग लगभग मैले साथीहरू यताउति गरेर 8-9 लाख रुपियाँ पैसा चाहिँ हामी तैँले यदि यो ल्याउँछस् भने हामी गर्छौँ भन्ने खालको वातावरण पनि बनिसकेको थियो। र एउटा स्वास्थ्य चौकी अब गाउँको फेरि एउटा चाहिँ यो हरेक चिजमा पोलिटिक्स मिसाउने बानी छ, यो चाहिँ एकदमै नराम्रो बानी हो। र साथीहरूले पनि एउटा चाहिँ नितान्त जुनै पनि पार्टी आओस् या चाहे काङ्ग्रेसको होस्, माओवादीको होस्, एमालेको होस्, एटलिस्ट आफ्नो ठाउँमा गर्ने कामलाई चाहिँ नितान्त उहाँहरूको पनि एउटा चाहिँ समाज नै हो नि, सेवा गर्ने भनेर आउनु भएको हो। यहाँको जनप्रतिनिधि भएर हामीले चाहिँ केही होला, हामीलाई केही सुविधा मिल्ला भनेर त उहाँलाई जिताएर पठाएको हो भने उहाँले पनि एटलिस्ट यो ठाउँमा के के कमी कमजोरीहरू छन् अथवा के के यहाँको आवश्यकता हो, पक्कै पनि उहाँले चाहिँ उहाँभन्दा माथि केन्द्रमा हुन्छ अथवा जिल्लामा हुन्छ त्यहाँ कुरा राखेर यो सबै गरिदिनु भयो भने अलिकति पीडितहरूलाई अथवा हामी जस्तो गरिब परिवारलाई चाहिँ केही राहत मिल्थ्यो भन्न चाहन्छु।
विशेष धन्यवाद तपाईँलाई, दिन दुखीहरूको घाउमा मलमपट्टि लाउँदै आउनु भएको छ। सहयोगी हातहरू अझै लम्काउँदै जानुहोस् है। शुभकामना छ तपाईँलाई दसैँको पनि है।
धन्यवाद, thank you so much.
हस्, धन्यवाद। दर्शकवृन्द, हामी आज राहत वितरण कार्यक्रममा छौँ। आज गुल्मी सेवा समाज कतारले धेरै दिन दुखीहरूको मलमपट्टि लगाइराखेको छ। हामी यसभन्दा अगाडि हिमा लम्साल जुन घाँस काट्ने क्रममा भिरबाट लडेर उनको ढाड भाँचिएको थियो, आज उहाँ बिस्तारमा सुतिरहनु भएको थियो। मैले कार्यक्रम सङ्घर्षको कथा बनाएँ अनि धेरै दिन दुखीहरूले चाहिँ उहाँको समस्या बुझ्नुभयो। सँगसँगै विदेशमा बस्नुहुने र स्वदेशमा बस्नुहुने मनकारे नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ उहाँलाई केही सहयोग सङ्कलन गरेर पठाउनुभयो। आज उहाँ अहिले उपचारको लागि काठमाडौँ हुनुहुन्छ। काठमाडौँमा गइसके पछाडि पनि अझै पनि उहाँको उपचार सम्भव भइसकेको छैन, निको भइसकेको छैन, अझै पनि केही समय लाग्छ भन्ने खबर हामीले पाइराखेका छौँ। र गुल्मी सेवा समाज कतारका कोषाध्यक्ष दीप लम्सालले उहाँको कतारमा बसेर उहाँको अभियान चलाउनुभयो र उहाँले केही आर्थिक जुटाउने प्रयास गर्नुभयो। आज गुल्मी सेवा समाज कतारले जुटाएको यो रकम उहाँले पाइसक्नु भएको छ। पैसा देखाउनुहोस् त। आज यो रकम उहाँले पाइसक्नु भएको छ। विशेष गरी विशेष धन्यवाद दिन चाहन्छु दीप लम्साल, जसले यो दिनदुखीहरूको घाउमा मलमपट्टि लगाउने प्रयास गर्नुभयो। उहाँले आफ्नो पनि परिवार थियो होला, आफ्ना पनि समाज थियो होला, आफ्नो गाउँठाउँमा गर्ने रहर पनि थियो होला, तर उहाँले आफ्नो गुल्मी जिल्लालाई यति धेरै माया गर्नुभएको छ, आफ्नै गाउँठाउँलाई यति धेरै माया गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आज विभिन्न नेपालीहरूसँग उठाएको पैसा जुन 1,97,450 रुपियाँ पैसा उहाँले पाइसक्नु भएको छ, उहाँले देखाइसक्नु भएको छ। अहिले कस्तो छ हिमा लम्सालको अवस्था?
हजुर, अहिले केही फरक परेछ, खुट्टा चले छैनन्।
हजुर।
अरू पहिलाभन्दा केही सुधार आहा मम्मी, हुलचेयर चलाएर म हिँड्न सक्छु, हुलचेयर गुडाएर 10, 15, 20 मिनटको बाटो म स्कुल जान सकेको छु अहिले भन्छिन्।
ए भनेपछि हुलचेयरमा हिँड्न सक्नु भएको छ?
हजुर, व्हिलचेयरमा हिँड्न सक्ने भएकी छन्। अब तिनलाई त्यही उहाँ स्कुलमा जाँदाखेरि डाइफर लगाएर जानुपर्छ, आरसिसी पाइप चाहिँ लगाएर पिसाब फाल्नुपर्छ, अनि चाहिँ औषधि चाहिँ उनलाई पिसाबको बारेमा औषधि खान परिराखेको छ।
हजुर हजुर हजुर।
अनि नास्ताको लागि पनि अब उहाँ व्यवस्था केही हुँदो रहेछ, यो चाहिँ घरैबाट भइरहेको छ, सब भएको छ। 8,000 रुपियाँ होस्टेल खर्च बुझाउँदा 14-15 हजार रुपियाँ महिनाको तिर्न परेको छ।
पैसा गोजामा राख्नुभयो। अनि भनेपछि हिजोको दिनमा तपाईँ बिस्तारामा छोरीलाई राखिरहनु भएको थियो होइन, त्यो अवस्था तपाईँले सम्झिरहनु भएको छ होइन?
हजुर, सम्झेछु।
आज त्यो अवस्थाबाट यहाँ आउनुभयो र अनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ पैसा सहयोग गर्नुभयो। आज दीप लम्साल जस्ता मान्छेहरूले तपाईँलाई यसरी आज हेर्नुहोस् त घरमै आएर पैसा बुझाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त म मिडिया कर्मीहरूलाई नै धन्यवाद, हृदय धन्यवाद दिन्छु। उहाँहरूकै सहयोगबाट चाहिँ कुना कुना विदेशहरूमा चाहिँ उहाँहरूले खबर पठाइदिनु भयो र नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो पीडित अवस्थामा रहेको भनेर अब पैसाहरू सङ्कलन गरेर अब चाहिँ नेपाली चेलीहरूको उद्धार गरिराख्नु भएको छ, आगोलागीहरूको उद्धार गर्नुभएको छ, अनि चाहिँ त्यस्तै मुटु पीडितहरूको उद्धार गरिराख्नु भएको छ। अब यस्तो हाम्रा आदरणीय मित्रहरू, आदरणीय दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई हामीले हृदयदेखि नै सम्मान गर्छौँ र उहाँलाई मैले मात्रै होइन, पालिका सानोदेखि लिएर माथि सरकारसम्म पनि उहाँलाई सम्मान गरेको हुनुपर्छ, उहाँलाई चाहिँ सम्मान पत्रहरू वितरण गरेको हुनुपर्छ। यो सरकारले पनि गरेको हुनुपर्छ। उहाँहरूलाई सरकारले पनि चाहिँ हृदयमा राखेको हुनुपर्छ र सरकारले पनि गर्नुपर्छ। यो मेरो आग्रह यो पनि छ, म भन्ने ठाउँमा यो पनि भन्छु मैले।
आज छोरीको हिजोको मुस्कान र आज मुस्कानमा केही परिवर्तन छ? हिजो सधैँ रुने छोरी आज अलिकति त केही भन्नुहुन्छ होला नि है, केही भन्नुहुन्छ छोरीले?
हजुर, अहिले
अलिकति केही विशेष छ भन्नुहुन्छ?
हजुर, खुट्टाको लागि त मेरो केही सुधार आउँदैन मम्मी, उँभो केही परिवर्तन भएछ विशेष छ भन्ने त्यति रुन त रुन्छिन्, त्यति पहिलाको जति खै देखियो।
रोएको छैन।
हजुर।
विशेष धन्यवाद दिन चाहन्छु जुन देव लम्साल तपाईँले जुन अहिले भर्खरै पैसा पाउनुभयो होइन, उहाँले विदेशमा बसेर सबै नेपालीहरूलाई चाहिँ आग्रह गरेर चाहिँ त्यो पैसा उठाएर चाहिँ यहाँ ल्याएर बुझाउनु भएको छ। तपाईँको कारणले आज हेर्नुहोस् त यति धेरै खुसी हुनुभएको छ। तपाईँले हेमा लम्सालको जुन भिडियो हेर्नुभयो अनि यति धेरै पैसा तपाईँले पठाइदिनु भयो, कहाँ कहाँबाट सङ्कलन गरेर के अनुरोध गरेर तपाईँले यति धेरै पैसा उठाउनु भयो?
सर्वप्रथम त सबैलाई नमस्कार। म यो भिडियो चाहिँ तपाईँकै च्यानलबाट हेरिरहेको थिएँ।
हजुर
खासमा मैले उहाँलाई चाहिँ हाम्रो दाजुभाइ नै हुनुहुँदो रहेछ, तर मैले चिनेको चाहिँ थिएन। त्यो भिडियो हेर्दाखेरि एकदम दर्दनाक थियो।
हजुर हजुर
त्यही भएर चाहिँ मैले एउटा हाम्रो झोबेन्द्र सर, दर्शन भाइ, कल्पना घरती हाम्रो एउटा टिमसँग सल्लाह गरेर एकदम हामीहरूले एक दिनको सेलेरी दिँदाखेरि कसैको जिन्दगी बन्छ भने हामीले दिनुपर्छ।
हजुर हजुर
हामीहरू बसिरहेका छौँ विदेश, अझै पनि केही समय बसौँला, तर कसैको ज्यान बच्छ भने हामीहरू सबैले सहयोग गरौँ भनेर मैले 75 जिल्ला गुल्मी जिल्ला भनेर, गुल्मी जिल्लाको मात्रै नभए गुल्मी तथा गैर गुल्मीलाई सबै 75 77 जिल्लाका नै साथीहरूले चाहिँ यसमा रकम सङ्कलन गर्नुभएको छ।
हजुर हजुर।
यसमा चाहिँ मैले संयोजक गरेको थिएँ। दर्शन भाइ, हाम्रो जोगेन्द्र सर, कल्पना घरतीले सहसंयोजकको रूपमा काम गर्नुभयो। जो जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु र बहिनीको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
अनि बुवाहरूले धेरै पीडा मानिरहनु भएको थियो, मेरो छोरी कतै भोलि होइन उपचारै नभइकन यस बिस्तारामा सुतेरै जिन्दगी जाने हो कि भन्ने जुन अवस्था थियो होइन, आज तपाईँले यति ठुलो रकम सहयोग गरिदिनु भयो, तपाईँको कारणले आज धेरै मुहारमा खुसी ल्याइदिनु भएको छ। अन्य भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तै तपाईँ जस्तै विदेशमा दुःख गरिरहनु भएको छ होइन, अहिले त टिकटकदेखि लिएर मान्छेले गिफ्टको बहानामा हजारौँ लाखौँ पैसाहरू खर्च गरिरहेछन् होइन, विदेशबाट आउन साथ मान्छेहरू दोहोरी साँझ र डान्स बारमा जान्छन् होइन, तर तपाईँ आज दिन दुखेको घर घरमा जानुभएको छ।
हजुर,
त्यस्ता तपाईँ जस्ता युवा अन्य युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हामीहरू जस्ता युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यस्ता दुखी पीडितहरूलाई सदैव सहयोग गर्ने बानी बसालौँ। त्यस्तो चाहिँ कुलतमा फसेर चाहिँ रिल्याक्स गरेर चाहिँ हुन्छ नि, पैसाहरू वेस्ट गर्नुभन्दा जस्तै यस्तो पीडित हुनुहुन्छ, कोही मुटुको चाहिँ रोगी हुनुभयो, कुनै घाँस बास कपास छैन, त्यस्ता व्यक्तिलाई सेवा गरौँ नै भन्न चाहन्छु म। खास गरेर त्यस्तो इन्जोय गर्ने चाहिँ काम नगरौँ। एक दिनको कसैको सेलरी दिन्छ, कसैको एक दिनको सेलरी दिँदाखेरि कमाइदिँदाखेरि अर्को मान्छेको लाइफमा कुनै परिवर्तन आउँछ भने त्यस कुरामा चाहिँ कन्जुसाइ नगरौँ भन्न चाहन्छु।
हस् हुन्छ, सहयोगको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज गुल्मी सेवा समाज कतारले सबैको मुहारमा खुसी ल्याएको छ। यो दशैंमा दिनदुखीहरूको दशैं पनि निकै नै रमाइलो खालको र राम्रो दशैं बनाउने प्रयास गरेको छ। हामी तपाईँलाई देखायौँ प्रेममा सबै दिनदुखीहरूले आफ्नो बारेमा बताउनु भयो अनि यो दिनदुखीहरूले चाहिँ आफ्नो खुसियाली पनि साटसाट गर्नुभयो र रकम कहाँ कहाँबाट कसरी आयो भन्ने चाहिँ उहाँहरूले अभियान चलाएका अभियन्ताहरूले पनि भन्नुभयो। आज गुल्मी सेवा समाज कतारले चाहिँ गुल्मी जिल्लाको पुर्कोट बाँस कटरीमा खगेसरा भूषाल जसको ढाड भाँचिसके पछाडि उहाँ हिँडडुल गर्न सक्नुहुने थिएन, उहाँलाई करिब 31,000 पैसा चाहिँ सङ्कलन गरेर पठाइदिनु भएको छ। उहाँले पाइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् हुन्छ, तपाईँ कार्यक्रम हेर्नुभयो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहने बानी गराउनुहोला र सँगसँगै विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। विशेष गरी गुल्मी सेवा समाज कतारलाई पनि विशेष धन्यवाद दिँदै क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।